2081 पुस 5 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र मन्त्री परिषदको बैठकको निर्णयहरू यहाँ म प्रस्तुत गर्न चाहन्छु। पहिलो चाहिँ सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसायी र सामाजिक सुरक्षा कोषको लागि नेपाल राष्ट्र ब्याङ्क, सवारी साधन बिक्री गर्ने व्यवसायीको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोक्ने। दोस्रो निर्णय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गर्ने। त्यस्तै दैलेख कालीकोट जुम्ला 132 केभी प्रसारण लाइनको टावर निर्माणको लागि दैलेख, कालीकोट र जुम्ला जिल्लामा करिब 12 हेक्टर जग्गा प्राप्ति गर्न मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद सङ्ख्या 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरालाई बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको निर्णय चाहिँ यो छ। खरज्याङ प्रहरी चौकी गुल्मीलाई नेपाल सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको 5 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय पाँचौँ छैटौँ निर्णय छ agreement between Government of Nepal and Government of India for the regulation of passenger traffic between the two countriesको अवधि 24 नोभेम्बर 2025 सम्मका लागि नवीकरण गर्ने र सम्झौताको प्रोटोकलको अवधि सम्झौताको अवधिसँग बराबर हुने गरी नवीकरण गर्ने। त्यस्तै सातौँ निर्णय छ तुमलिङटार शीतलपाटी 220 केभी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा रहेको राष्ट्रिय वनको 28.48 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। यस्तै वन तथा वातावरण मन्त्रालयकै सँगै जोडिएको अर्को निर्णय छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेका सुविधा प्राप्त बाटोको सूचीमा महाङ्काल मूलखर्क ओख्रेनी गाउँ 3.5 किलोमिटर थप गर्ने र सवारी साधन र पैदल यात्रुको लागि बाटोको सूचीमा मूलखर्क झुले चिसापानी कायम गर्ने गरी नियमावलीको अनुसूची संशोधन गर्न स्वीकृति दिने। यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। भ्याकुरे जलविद्युत आयोजना निर्माणको लागि दोलखा जिल्लाको कालिङचोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.98 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय छ दशौं निर्णय, गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण गर्नको लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय चाहिँ अरुण 3 जलविद्युत आयोजना परियोजनाको 400 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका र खाँदबारी नगरपालिका, उदयपुर जिल्लाको सुनकोशी गाउँपालिका, तपली गाउँपालिका, उदयपुर गढी गाउँपालिका र कटारी नगरपालिका अनि सिराहा जिल्लाको कर्जना नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 213.67 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। यो वन मन्त्रालयको प्रस्ताव हो। यो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग चाहिँ जोडिएको निर्णय हो। त्यस्तै प्रकारले देहायका स्थानीय तहलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। क कलैया उपमहानगरपालिका 12लाई 4 धुर, बुढानीलकण्ठ नगरपालिका काठमाडौँलाई 4 रोपनी 12 आना 3 पैसा। त्यस्तै ग बारपोक सुलीकोट गाउँपालिका गोर्खालाई 4 रोपनी 5 आना 2 पैसा 3 दाम जग्गा प्रयोग गर्न स्वीकृति दिने, प्राप्त गर्न। त्यस्तै पुनर्वास नगरपालिका कञ्चनपुरलाई 15 कट्ठा र एक डारा गाउँपालिका महोत्तरीलाई 11 कट्ठा 5 धुर जमिन प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 13 नम्बरमा पोखरिया अस्पताल पर्सालाई 50 सयको अस्पतालमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 14औं निर्णयमा चाहिँ कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदी कास्कीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को अब नीतिगत निर्णयहरू छन् यहाँ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्रदान गर्ने। त्यसै प्रकारले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै थियो, यसलाई दुईवटा, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि यो दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औँ तथा आजको चाहिँ बैठक, हिजो अस्तिको बैठकको अन्तिम निर्णय हो, धितोपत्र बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको छ। यसरी अस्तिको बैठकमा 19वटा चाहिँ विभिन्न निर्णयहरू गरेर हाम्रो नेपाल सरकार मन्त्री परिषदको बैठक समापन भएको म जानकारी गराउँछु। यो बारम्बार उठिरहने प्रश्न पनि हो, उत्तर आइरहने प्रश्न पनि हो, फेरि घटना घटिरहने प्रश्न पनि हो, होइन? त्यस कारणले जिज्ञासा हुन स्वाभाविक छ। मन्त्री नेपाल सरकारको प्रवक्ताको हैसियतले म यहाँहरू समक्ष के कुरा राख्न चाहन्छु भने, जुन दिन यो मुलुकमा असाध्यै धेरै राजनीतिक अस्थिरता भयो, त्यो राजनीतिक अस्थिरताले गर्दाखेरि नीतिगत स्थायित्व भएन, बजेटको स्थायित्व पनि कार्यान्वयनको परिस्थिति पनि बनेन, कार्यक्रमहरू पनि तलमाथि भइरहने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो राजस्व चाहिँ तपाईँको हामीले अनुमान गरेको, हामीले राखेको लक्ष्य अनुसार उठ्नै सकेन र धेरै तल चाहिँ उठ्ने परिस्थिति बन्यो, एउटा कुरा। दोस्रो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, सरकारले नीति कार्यक्रम मार्फत बजेटमा ल्याएका कार्यक्रमहरू कार्यान्वयन गर्ने, अर्थात् सरकारद्वारा सञ्चालित चाहे चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भन्नुहोस्, चाहे ठुल्ठुलोहरू चाहिँ मेगा आयोजनाहरू भन्नुहोस्, चाहे चाहिँ परियोजनाहरू भन्नुहोस्, बहुवर्षीय आयोजनाहरू समयमै पुरा गर्न नसकेको र हामीले पुँजीगत खर्चै गर्न नसकेको त्यस्तो ठाउँमा चाहिँ हाम्रो सरकार पुगेको, त्यसको मूलभूत चाहिँ महत्त्वपूर्ण यो कार्यान्वयनकारी चाहिँ संस्थाहरू, खास गरिकन नेपालको कर्मचारी क्षेत्र, हाम्रो मन्त्रालयका चाहिँ हिसाबले भन्नुपर्दाखेरि नेताहरू र नेपाल प्रहरी लगायतका जे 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 चिजहरू चाहिँ ले गर्दाखेरि चाहिँ हाम्रो पुँजीगत खर्चै हुन नसक्ने या ऐन कानुनको कहीँ न कहीँ ल्याकिङ होला, नीति कार्यक्रमहरू अस्पष्ट छन्, पुरानै बाँकी छन्, सबै सबै जे जे कुरा चाहिँ के अरे भने पनि हामीले चाहेको जस्तो पुँजीगत खर्च अहिले पनि गर्न सकेन, हामीले हुनै सकेन, होइन? त्यस कारणले अनि 3 वर्षमा सक्ने आयोजनाहरू 15 वर्ष नै नसक्ने, राष्ट्रिय गौरवको आयोजनाहरू कति चाहिँ 3% 5% मात्रै सुरु भएको पनि देखिन्छ अहिले। उदाहरणको लागि भन्दाखेरि मध्यपहाडी लोकमार्ग चाहिँ 67 सालमा सुरु भएको क्या हो, 3 वर्षभित्र सक्ने भनेको थियो, अहिले कति वर्ष भइसक्यो, 14 वर्ष भइसक्यो। अहिले पनि एक तिहाई चाहिँ सडकमा अझै पनि के अरे ट्र्याकहरू चाहिँ राम्रोसँग खुलेकै छैन भन्दा पनि हुन्छ। यस्तो सबै नौबत केले भयो भन्दाखेरि अनि व्यापार घाटा बढा बढै छ, आयात चाहिँ लगभग लगभग चाहिँ हामीलाई चाहिँ चाहिने चाहिँ निर्माणका चाहिँ सामग्रीहरूको आयात चाहिँ ठप्प ठप्प जस्तै छ। यस्तो चाहिँ सङ्कटपूर्ण अवस्था, अर्थतन्त्र चाहिँ तपाईँको असफलताको सङ्कट उन्मुख भएर चाहिँ मुलुक चाहिँ असफलतातिर जान्छ कि भन्ने डर, भर्खर भर्खर चाहिँ तपाईँको श्रीलङ्काको चाहिँ घटनाले हामीलाई तर्साएकै थियो, होइन? यो सबै परिस्थितिलाई ध्यानमा राखेर मुलुक चाहिँ साँच्चै नै पञ्चायती व्यवस्था फाल्नको लागि नेपाली कांग्रेस र नेकपा एमाले त्यो बेलाको चाहिँ एमाले मिलेको जस्तै मिलेर चाहिँ तपाईँको त्यो व्यवस्था फाल्यो। पछाडि चाहिँ फेरि दुईवटा चाहिँ पार्टीसहित अरू पार्टीहरू मिलेर चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो। त्यसपछि संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनावमा संविधान चुनाव मार्फत संविधान सभा जुन बनाएको थियो त्यो संविधान सभा मार्फत फेरि चाहिँ संविधान बनाउनको लागि पनि ठुलो राष्ट्रिय चाहिँ एउटा सहमति चाहिने बेला हामी पनि आफ्नो आफ्नो अलग अलग नीति कार्यक्रम हुँदा हुँदा पनि सामेल भयौँ, सँगै चाहिँ काम गऱ्यौँ। र अनि फेरि राजाले चाहिँ कु गर्यो, राजतन्त्र समाप्तिको लागि हामी सँगै लाग्यौँ होइन। र यस्तो ठुल्ठुलो चाहिँ परिघटनाहरू, मुलुकको ठुल्ठुलो परिघटनाहरूमा दुईवटा मूलधारका ठुला राजनीतिक दलहरू मिलेर चाहिँ समस्याको समाधान गर्दै आएको परिप्रेक्ष्यमा अहिले पछिल्लो कालमा देखिँदाखेरि त राजा आएर चाहिँ तगारो हालेको छैन, राजा फाल्नु पनि परेको छैन हामीलाई। अब संविधान बनाउन चाहिँ पनि परेको छैन, संविधान त बनाइ नै सकियो। अब कुनै चाहिँ के अरे निरङ्कुश व्यवस्था फाल्नु पनि परेको छैन, हामीले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना पनि गरिसक्यौँ। तर यो ठिक ढङ्गले चल्न सकेन, सबै ठाउँमा समस्या देखा पऱ्यो भनेर अनि मुलुक चाहिँ असफलतातिर जान लाग्यो भनेर यो चाहिँ चिज केले गरेको भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले यो चिज चाहिँ के अरे पैदा भयो। त्यस कारणले राजनीतिक अस्थिरता अन्त्य गर्ने एउटा मात्रै के कुरा के भयो, हामीले व्यवहारमा साँच्चै नै हेर्दाखेरि 79 सालको स्थानीय तहको चुनाव सम्पन्न भइसके पछाडि त्यहाँदेखि प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको र राष्ट्रिय सभाको चुनाव सम्पन्न भइसके पछाडि पनि करिब करिब चाहिँ 15-16 महिनाभित्र 4वटा सरकार बन्यो। त्यसले गर्दाखेरि चाहिँ न चाहिँ ब्युरोक्रेसीले ठिक ढङ्गले काम गर्ने चाहिँ वातावरण बन्छ, न प्रहरी प्रशासनले तपाईँको राम्रो ढङ्गले चाहिँ शान्ति सुव्यवस्थामा लाग्न सक्ने परिस्थिति बन्छ, उत्पादन बढेन, उत्पादकता बढेन, व्यापार बढेन, सबै कुरा ठप्प भयो नि। अनि रोजगारी सिर्जना भएन, गरिबी चाहिँ बढ्दै गयो। 75 सालमा हामीले भनेको गरिबी चाहिँ तपाईँको के अरे 14.92%मा चाहिँ झऱ्यो भनेको, अहिले गरिबी त अब 21% पुगिसकेको छ। त्यस कारणले यो चाहिँ ठुलो सङ्कट भयो। तर यो सङ्कटको सामना गर्न चाहिँ को लागि एउटा विरलै घटना भन्छ। संसदीय राजनीतिक शासन प्रणाली भएको ठाउँमा संसदमा रहेका पहिलो ठुलो दल चाहिँ उसको सरकार हुन्छ सामान्यतया होइन, र प्रमुख प्रतिपक्ष चाहिँ विपक्षी दल चाहिँ प्रतिपक्षमै बस्छ नि त। तर चाहिँ यस्तो दुई प्रमुख प्रतिपक्ष र सत्तारूढ चाहिँ सबभन्दा ठुलो दल चाहिँ दुईवटा, पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएको यो विरलै घटना किन बनाएको हामीले भनेदेखि राजनीतिक अस्थिरता अन्त्य गर्ने हाम्रो सबभन्दा मूलभूत दायित्व भयो। त्यो राष्ट्रिय के अरे सहमति यो दुईवटा ठुलो पार्टीको बिचमा बनेर सरकार बन्यो भने राजनीतिक स्थिरता हुन्छ। राजनीतिक स्थिरता भएपछि नीतिगत स्थायित्व हुन्छ। नीतिगत स्थायित्व भएपछि यो सबै समस्याहरू बिस्तारै बिस्तारै समाधान हुँदै जाला, सुशासन कायम गर्न सकिएला, उत्पादन बढाउन सकिएला, अरू मुलुकसँगको सम्बन्धहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएला। त्यसमा सही धारणा सिङ्गो राष्ट्रिय एकताको चाहिँ आधारमा चाहिँ साझा धारणा बनाउन सकिएला भन्ने जुन उद्देश्य राखेर हामीले र यो शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नुपर्ने त्यो पनि गर्न सकिएला भनेर हामी अहिले सरकार बनाएका छौँ। तर यो सरकार बनेको प्रति एक थरी त क्षुब्ध छन् नि, एक थरीलाई चित्तै बुझेको छैन, एक थरी त पाखामा जानु पर्यो, कुनै न कुनै शक्ति चाहिँ सत्तामा आउँदाखेरि अर्को शक्ति त बाहिर जानुपर्छ नि त। र उनीहरूको कुण्ड छँदैछ, उनीहरूले भन्ने कुरा एउटा कुरा हो। नेपाल यो भू राजनीतिक प्रभाव चाहिँ धेरै पर्ने ठाउँ हो। त्यस कारणले कहिले कहिले चाहिँ त्यस्तो चिजबाट के अरे कुनै नेपथ्यबाट धेरै हल्लाहरू चलाइराखेको हुन्छ हाम्रो मुलुकमा होइन। अनि सरकार बन्न पाएको छैन, घुम्नेको दिनदेखि दुईवटा कुरा चलिरहेको हुन्छ, एउटा चाहिँ यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भन्ने, अर्को यो सरकार ढल्छ, यो सरकार ढल्छ भन्ने कुरा। तपाईँको प्रश्नको बल्ल उत्तरतिर आएँ म, यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईवटा दल मिलिन्जेलसम्म यो सरकार ढल्दैन, किनभने 165-67 सिट चाहिँ हुन्छ, अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गुहारिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिरहनु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। दुईवटा पार्टी मिलेपछि, दुईवटा दलका नेताहरू, दुईवटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो चाहिँ यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराए जस्तै हो, यो सरकार चलिरहन्छ। अनि चाहिँ यो चाहिँ सरकार ढल्यो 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 भने चाहिँ यो हात्ती चाहिँ जब हात्ती लस्के बजार कुकुर भुके हजार भन्ने उखान छ नि, यो त हात्ती लस्केको अहिले त।
दुईटा ठुलो पार्टी मिलेपछि यति ठुलो चाहिँ तपाईँको दुईटा पार्टी मिल्ने बित्तिकै 165 मिनिमम 167 सिट, त्यसबाट अरू चाहिँ थाहा अरू पार्टीहरू मिलेर आइरहेछ, उनीहरू मिल्ने बित्तिकै दुई तिहाईभन्दा बढी चाहिँ बहुमत प्राप्त भयो, 188 सिटको बहुमत प्राप्त सरकार चाहिँ भयो हुनाले र दुईटा दलको बिचमा चाहिँ यो चाहिँ जुन खालको सहमति बनाएको छ अर्को चुनावसम्मको लागि 2 वर्ष एउटा पार्टीको अध्यक्षले प्रधानमन्त्री चलाउने, अर्को चाहिँ बाँकी रहेको 1.5 वर्ष चाहिँ अर्को पार्टीको चाहिँ अध्यक्षले चाहिँ प्रधानमन्त्री चलाउने, 84 सालको चुनाव सम्पन्न गर्ने, चुनावमा फेरि चाहिँ तपाईँको 48 सालमा जस्तै, 56 सालमा जस्तै या चाहिँ 65 सालमा जस्तै प्रतिस्पर्धा पनि गर्ने, दुईवटा दल मिलेर सरकार पनि चलाउने, चुनाव पनि गराउने, तर दुईवटा दल चाहिँ स्वतन्त्र प्रतिस्पर्धा पनि गर्ने। 48 सालमा त्यही भयो, 56 सालमा त्यही भयो, 64 सालमा त्यही भयो, भएन त अहिले पनि त्यही हुन्छ। त्यस कारणले हामी चाहिँ अहिले के गर्छौँ, दुईवटा पार्टी सरकार चलाउँछौँ। यो बिग्रिँदै गएको, भत्किँदै गएको चाहिँ अर्थतन्त्रलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ के गरेका छौँ, ड्यामेज कन्ट्रोल चाहिँ गरेका छौँ। जे चिज ड्यामेज हुँदै गएको थियो अर्थतन्त्रमा या अरू चाहिँ सामाजिक सेक्टरमा या चाहिँ उत्पादनको सेक्टरमा या चाहिँ प्रशासनको सेक्टरमा, त्यो चाहिँ ड्यामेज कन्ट्रोल भएको छ। अहिले मुलुक चाहिँ असफलता हुनबाट चाहिँ मुलुकलाई बचाएका छौँ। अहिले हाम्रो उपलब्धि त्यही हो। अहिले यो त चाहिँ फेरि धेरै अनसिन कुराहरू छ, डेटाहरू हेर्दाखेरि सारा त्यही हुन्छ होइन। त्यस कारणले मुलुकलाई असफलता हुनुबाट श्रीलङ्का जस्तो या अरू जस्तै चाहिँ हुनबाट चाहिँ जोगाएका छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोग लिनु नपर्ने, उसले चाहिँ बेल आउट गरिदिनु पर्ने ठाउँमाबाट मुलुकलाई बचाएका छौँ। र यो सामाजिक क्षेत्रमा जुन चाहिँ अराष्ट्रिय कुराहरू, अराष्ट्रिय तत्त्वहरूको जुन खालको चलखेल भइराखेको थियो, सामाजिक दुर्भावना जुन ढङ्गले बढेको थियो, धार्मिक असहिष्णुता जुन ढङ्गले बढ्न खोजिरहेको थियो, मुलुकमा चाहिँ तपाईँको प्रतिगमनका मतियारहरूले जसरी टाउको उठाउने प्रयत्न गरिरहेको थियो, त्यसलाई हामीले शमन गरेका छौँ, त्यसलाई कन्ट्रोल गरेका छौँ। त्यो पनि मुलुकमा चाहिँ फेरि हुने चाहिँ अर्को चाहिँ दुर्घटनाबाट मुलुकलाई बचाएका छौँ हामीले। र मुलुकको चाहिँ सुशासन कायम गर्ने कुरामा र यो चाहिँ पुँजीगत खर्च गर्ने कुरामा हामीले अहिले चाहिँ ठ्याक्कै देखिने गरी भिजिबल चाहिँ उपलब्धि हासिल गर्न नसके पनि त्यसलाई पनि हामीले लिगभन्दा बाहिर गएको चिजलाई लिगमा ल्याएका छौँ, मूल बाटोमा ल्याएका छौँ। अब चाहिँ आगामी दिनमा चाहिँ हाम्रो चाहिँ यो यात्रा सहज हुन्छ। अनि त्यसैको लागि चाहिँ हाम्रो सरकार बनेको हुनाले यो सरकार चाहिँ मैले अघि नै भने कसैले चाहिँ गीत गाउँदै प्रचार गर्दैमा सरकार अलिरहने स्थिति छैन। म त ग्यारेन्टीको साथ के भन्छु भने यो 2 वर्ष केपीले प्रधानमन्त्री हुन्छ, अब चाहिँ 1.5 वर्ष बाँकी छ। अब बाँकी 1.5 वर्ष चाहिँ अब हाम्रो सरकारको अहिलेको चाहिँ संसदको आयु चाहिँ 3 वर्ष छ। यो सरकारको आयु चाहिँ 3 वर्ष भइन्जेलसम्म यो सरकार चाहिँ तलमाथि हुँदैन। भन्नेले भनिरहन्छ, लेख्नेले लेखिरहन्छ, सुन्नेले सुनिरहन्छ, वास्तविक कुरो त्यही हो। यसमा चाहिँ अस्वस्थ हुनुमा चाहिँ अनुरोध गर्छु।